आदरणीय अनि हाम्रो गाउँले दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, अनि देश विदेशमा छरेका अनि हाम्रो इजरायलमा बस्नुभएको दाइले सानो भिडियो क्लिप बनाउनु भनेको अनुसार मैले उसलाई केही भिडियो बनाउन गइरहेको छु। यो चाहिँ अहिले हाम्रो त्यो सिसिआर थियो, त्यसको अगाडिबाट बनाएको भिडियो हो। यहाँबाट चाहिँ हाम्रो दृश्य देख्न सकिन्छ। अनि यहाँ पछाडि, गुम्बाको पछाडि चाहिँ हाम्रो यहाँ नजिकै हाम्रो बाबुखेले हाम्रो बोजूको घर, उहाँको घर चाहिँ अहिले तल चाहिँ बनाइसकेर अर्को तल चाहिँ निर्माण अवस्था हो। अनि त्यसको अगाडि साइडमा चाहिँ हाम्रो अहिले गुम्बाको लामा विद्याको होस्टेल बनाइरहेको हो। अनि उता अनि अहिले पहिला सिसिआर चाहिँ हामीले अहिले हाम्रो गुम्बाको किचन बनाइरहेको छ। यो किचन चाहिँ यस्तो बनाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो किचन चाहिँ बौद्ध उठाएको त्यही पैसाले बौद्ध किचन बनाएको। अनि तपाईँहरू देश विदेश अथवा यहीँ बसिरहेको
यहाँ चाहिँ कपडा सुन्टाइरहेको छ। अहिले हाम्रो होस्टेल बनाउने मिस्त्रीहरू बसेको छ। उहाँहरू बसिरहेको छ। अनि यता हुँदै अनि हामीले हाम्रो त्यो किचनको अगाडि छ। यो टोइलेट हो। यो धारा, हाम्रो किचनको धारा यसरी बनाएको छ। किचनको पछाडि यो चाहिँ किचन हुँदाखेरि बसेर खाने हो, सामान राख्ने एउटा स्टोर रुम छ। अनि हामीले आगो फुकेर बनाउने चाहिँ यो सामान हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई पुस गर्दै देखाउँछु। अनि अहिले म चाहिँ यहाँ पुगेँ थप दर्जीको घरको पछाडिबाट। यो अहिले देखिरहेको चाहिँ अनि गुम्बाको पछाडि साइडबाट खिचेको। यो चाहिँ अनि पछाडि खोलाको साइडबाट खिचेको हुन्छ। अहिले चाहिँ अनि खोलाको आवाजले गर्दाखेरि मेरो आवाज पनि सुन्नु नसकिन्न होला। खोला यो नजिकै छ। अनि यो फोटो चाहिँ मैले अहिले भिडियो चाहिँ यहाँबाट लिएको, पुल माथिबाट। हाम्रो पहिला हाम्रो जर्मनी पुल थियो, त्यो माथिबाट खिचेको। यस्तो देखिन्छ। अनि यो हाम्रो होस्टेल अहिले बनाइरहेको चाहिँ जम्मा 14 वटा कोठा छ। यस्तो बनाइरहेको छ। 2-3 महिना सघाउने योजना राखेर अगाडि तीव्र गतिमा बनिरहेको छ। यो है, यहाँबाट हाम्रो बौद्धटारको दृश्य यस्तो देखिन्छ। पारिपट्टि स्कुल। अनि यस्तो हो बौद्ध। अनि हाम्रो बौद्ध र हाम्रो किचन बनाएको अनि गाउँलेवासीहरू जस्तै विदेशमा हुनुभएको अनि हाम्रो गाउँले अनि चन्दादाताहरू कलाकारहरू भएको हाम्रो गाउँलेवासीहरूले उठाउनु भएको पैसा। अनि मैले सामान्य रूपमा मोटामोटी चाहिँ हाम्रो अहिले पोर्टुगलमा हुनुभएको अनि सङ्घ शाखाको फेसबुक मार्फत मैले त्यसमा गएको लगानी र आएको, यता आएको पैसा, उठेको पैसा सबै मैले विवरण दिएको छु। र यहाँ गाउँको लागिलाई चाहिँ हामीले एकदमै एकदमै विस्तारमा लामो तरिकाले एक एक गरेर कसरी खर्च गयो त्यो म यहाँको सेटर रिम्पोछे यता पाल्नु हुँदाखेरि अनि रप्ने सानो राखेर अनि खाना शुद्ध अनि सबैले व्यवस्था गरेर अनि त्यसको लगानी खर्च चाहिँ सुनाउँ भन्ने सोच थियो। तर भए पनि सेटर रिम्पोछेले अहिले हाम्रो यस अवस्थामा कोरोना, कोभिड-19ले गर्दाखेरि अनि सेटर रिम्पोछे आउन नसकेको कारण एक त फेरि अनि यहाँ पहिला लकडाउन परेको थियो। फेरि अहिले तत्कालै गरौँ भन्दाखेरि यो बर्खा लाग्यो भने अब दसैँ तिहारको बिचमा सेटर रिम्पोछे आउनु सक्यो भने उत्तम, आउनु नसकेको खण्डमा पनि लासो अनि तुर्दाई माथि मनी बनाएको ठाउँतिर पनि खिचेर पठाउँ भन्ने सम्झेको थियो, भिडियो बनाऊँ भन्ने सम्झिरहेको थियो। पानी पर्यो, हेर्नुहोस् त, पानी पर्यो। हाम्रो स्कुलको चाहिँ यस्तो देखिन्छ। अहिले स्कुल कोभिड-19 लकडाउन पछि चाहिँ स्कुल अब खोलेर जाने एक हप्ता भयो, खोलिरहेको छ स्कुल। स्कुल पढाइ भइरहेको छ तल। अनि माथि जान सकेन, पानी परिरहेछ। ल, सरी, सरी, भिडियो बनाउन सकेन। माथि मानेको चाहिँ अहिले माने चाहिँ अहिले बनाएर अनि रङहरू लागेको थियो ढुङ्गामा चाहिँ। अनि माथि रङ चाहिँ अब अलि सिमेन्ट प्लास्टर गर्दाखेरि 20-25 दिन जति हुन्छ। अनि सिमेन्ट सुक्नुपर्ने, तुरी हुनुपर्ने, त्यसले गर्दाखेरि राखेको छ। पछि रङ किनेर चाहिँ रङ पछि सबै फिनिसिङ हुन्छ। अनि त्यहाँबाट अनि स्वतन्त्र पसल पनि माथि जान सकेन। सरी, भिडियो पनि धेरै लामो भयो, छोटो छोटो गर्दा पनि धेरै लामो भयो। लासो ला, विदेशमा छ सबैलाई। अनि हामी यालुङ गाउँलेवासी सबैबाट अनि तपाईँहरूको